नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ नेपाली कंग्रेसले साना तथा मझौला व्यवसायीले उत्पादन गरेको वस्तुको बजारीकरण र उद्यमशीलता विकासका लागि नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सम्पन्न गरेको छ। यो सम्मेलन सम्पन्न हुँदै गर्दाखेरि त्यहाँ के कस्ता खालका स्टार्टअपहरू आए र के कस्तो खालको जुन सल्लाह सुझाव लगायत अबको भावी योजना के रहेको छ नेपाली कंग्रेसको लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो सम्मेलन माघको 16 र 17 गते भएको थियो र यो सम्मेलनको आवश्यकता किन रह्यो, सँगसँगै यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ भने अबको दिनहरूमा नेपाली कंग्रेसले नेपालमै बसेर केही गर्छु भन्ने युवाहरूको लागि के कसरी काम गर्नेछ, सँगसँगै यो कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास चाहिँ पहिलोचोटि जुन गठन भएको थियो र यो गठन भइसके पछाडि पहिलोचोटि यो सम्मेलन गरेको हो र आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ विकास विभागका सचिव हुनुहुन्छ खगेन्द्र आचार्य। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हजुर, हस्, धन्यवाद।
हजुर, अब मैले अगाडि पनि जोडेँ, नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन तपाईँहरूले 16 र 17 गते सम्पन्न गरिसक्नु भएको छ।
हजुर,
कस्तो रह्यो कार्यक्रम?
यो कार्यक्रम एउटा ऐतिहासिक रूपमा सम्पन्न गरेका छौँ हामीले। नेपाली कांग्रेस पार्टीले पहिलोचोटि स्टार्टअप, इनोभेसन र अन्टरप्रेनरसिपलाई सबैलाई समेटेर Nepal startup and SME summit आयोजना गर्यो, जसमा 86वटा स्टलहरू स्टार्टअप, स्मल मिडियम एन्टरप्राइजेस र IT कम्पनीजहरूको स्टलहरू बसेको थियो, प्रदर्शनी भएको थियो। 15,000भन्दा बढी चाहिँ भिजिटरले भिजिट गर्नुभयो, विभिन्न विदेशी नियोगका चाहिँ प्रमुखहरूले पनि भिजिट गर्नुभयो, हाम्रो पार्टीको सबै नेताहरूले भिजिट गर्नुभयो, मन्त्रीहरूले भिजिट गर्नुभयो। होइन, यो सम्मेलनले चाहिँ एउटा उद्यमी र नेपाली कांग्रेस पार्टी र उद्यमी र एउटा पोलिसी मेकर्स बिचको एउटा ग्याप छ भन्ने थियो हिजोको दिनमा, त्यो ग्यापिङ चाहिँ हटाएको छ। अहिले पार्टीले उद्यमशीलतामा फोकस गरेको छ। अब उद्यमी बन्नुपर्छ, उद्यमीलाई प्रोत्साहन गर्नुपर्छ, अबको कांग्रेस चाहिँ उद्यमशील कांग्रेस हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
अब यो पार्टी चाहिँ 6 महिना अगाडि मात्रै गठन भएको, अर्थात् तपाईँको यसको जुन यो कङ्ग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागमा चाहिँ प्रमुखमा उर्मिला थपलिया हुनुहुन्छ।
विभाग। हजुर हजुर हजुर
अब उहाँको नेतृत्वमा यो कार्यक्रम तपाईँहरूले सम्पन्न गर्नुभयो।
हजुर हजुर
यो बीचमा भइरहेका गतिविधिहरू, अर्थात् तपाईँले भन्नुभयो कि पोलिसी मेकर बीच र एउटा केही गर्छु भन्ने उद्यमीहरू बीचमा चाहिँ कहीँ कतै ल्याकअप छ कि जस्तो देखिन्थ्यो, त्यो चाहिँ हामीले मेटाएका छौँ भनेर भन्नुभयो।
हो हजुर।
कसरी चाहिँ मेटाउनु भयो?
यस्तो थियो, जति पनि स्मल मिडियम एन्टरप्राइज, स्टार्टअपहरू र IT कम्पनीजहरू जति पनि अहिले उद्यमीहरू छन्, यी भनेका हाम्रो इकोनोमीलाई ट्रान्सफर्म गर्ने मेरुदण्ड हो। किनकि पोलिटिकल पार्टीले हिजोको दिनसम्म हेर्दाखेरि जहिले पनि सरकार परिवर्तन, गठबन्धन र सरकार परिवर्तनमा मात्र नेताहरू केन्द्रित भइरहेको बेला आफ्नै पार्टी अफिसमा चाहिँ उद्यमीहरूलाई ल्याएर उद्यमीहरूको समस्या सुन्दै गर्दा ती उद्यमीहरू बहुत खुसी हुनुभएको छ। उहाँहरूले आफ्नो समस्याहरू, उहाँहरूले भएका समस्याहरू, सरकारले नीतिगत सुधार के गरिदिनुपर्छ भन्ने र स्पेसली स्टार्टअप सेक्टरमा अलिकति यो इनोभेसन भएको छ। अहिले त यो ग्लोबल मार्केट हो नि त, यहीँ खोलेका स्टार्टअपहरूले पनि ग्लोबल्ली नै काम गरिरहेछन्। ती स्टार्टअपहरूका समस्या के हो भन्ने कुरा चाहिँ पोलिसी मेकर्सहरूलाई राख्नुभएको छ। र विशेष गरी जो हाम्रो लिडरसिपमा हुनुहुन्छ, नेपाली कांग्रेस पार्टीको लिडरसिपमा हुनुहुन्छ जति पनि नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि स्टार्टअप, स्मल मिडियम एन्टरप्राइज र IT सेक्टरमा चाहिँ के के भइरहेछ भन्ने कुरा एउटा आदान प्रदान गर्ने एउटा मौका पनि मिल्यो। हामीले विभिन्न छलफल सत्रहरू पनि चलायौँ। ती छलफल सत्रहरूबाट चाहिँ निष्कर्ष के निस्किएको छ भने अब चाहिँ उद्यमशीलतालाई प्रवर्धन गरौँ, स्टार्टअपलाई प्रवर्धन गरौँ, इनोभेसनलाई प्रवर्धन गरौँ। अबको इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ इनोभेसन र अन्टरप्रेनरसिपलाई प्रमोट गर्नुपर्छ, स्टार्टअप र स्मल मिडियम एन्टरप्राइजलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो एउटा जुन ठुलो खाडल थियो, त्यो खाडल चाहिँ हामीले चिरेका छौँ अहिले यसपालिदेखि चाहिँ।
अब तपाईँहरूले त्यहाँनिर जति पनि स्टल राख्नुभयो, जति पनि तपाईँहरूसँग त्यहाँ आएर समन्वय गर्नुभयो, अर्थात् बुझ्न आउनुभयो, केही गर्छु भन्नेहरू नि आउनुभयो र केही गर्दै गरेकाहरू पनि आउनुभयो स्टार्टअपहरू, जसले चाहिँ अझै पनि तपाईँहरूले सबैलाई समेट्न सक्नुभएको छैन, सबै प्रदेशलाई समेट्न सक्नु भएको छैन, होइन? यसको लागि चाहिँ तपाईँहरूको भावी योजना के छ? सबैलाई समेट्ने गरी चाहिँ कसरी काम गर्ने सोच बनाउनु भएको छ?
यो Nepal startup and SME summit हामीले जुन माघको 16 र 17 गऱ्यौँ, यो एउटा सुरुवात मात्र हो। हाम्रो एउटा यो अभियान हो। हामी सातैवटा प्रदेशमा गइरहेछौँ, सातैवटा प्रदेशमा यही तरिकाले हामी कार्यक्रम गर्छौँ, जिल्लामा जान्छौँ र पालिका स्तरसम्म हामीले यो 2-2.5 वर्षको टाइम फ्रेममा चाहिँ हामीले लोकल गभर्मेन्टसँग पनि जाने हामीले सोचिरहेछौँ। किनकि हाम्रो हेर्नुहुन्छ भने स्मल मिडियम एन्टरप्राइजको यो चाहिँ साना तथा घरेलु उद्योगको चाहिँ लगभग हाम्रो जिडिपीमा 22% कन्ट्रिब्युसन छ। त्यसमा त अझै हेर्नुहुन्छ भने महिला त्यसको फाउन्डरहरू धेरै जसो महिलाहरूले चलाउनु भएको छ र यी कुराहरूलाई हामीले प्रवर्धन गऱ्यौँ भने चाहिँ हाम्रो यो अन्टरप्रेनल इकोसिस्टमलाई पनि डेभलप गर्न सकिन्छ र आर्थिक रूपले चाहिँ ती उद्यमीहरूलाई सम्पन्न पनि बनाउन सकिन्छ भन्ने हिसाबले हामी यो देशैभरि एउटा क्याम्पेन चलाउने हामीले सोचिरहेको छौँ। हाम्रो क्याम्पेन अबको कांग्रेस उद्यमशील कांग्रेस हुनुपर्छ भनेर हो। हिजोको दिनमा हाम्रा नेताहरूले चाहिँ व्यवस्था परिवर्तनको लागि लामो सङ्घर्ष गर्नुभयो, जेल जानुभयो, होइन, ढुङ्गामुढा गरेर आउनुभयो। अबको युथहरू, अबको कङ्ग्रेसमा भएको युथहरूले चाहिँ उद्यमशील हुनुपर्छ है, पहिला आफू उद्यमशील हुने र उद्यमशील सँगसँगै चाहिँ राजनीतिलाई अगाडि बढाउने भन्ने हिसाबले यो हाम्रो एउटा अभियानको रूपमा हामीले देशव्यापी लाने प्लानमा छौँ।
अब त्यहाँ जति पनि आउनुभएको थियो स्टार्टअपहरू लगायत अन्य सहभागीहरू, त्यहाँ चाहिँ कुन कुन पक्ष अर्थात् कस्ता कस्ता पक्षको सहभागिता चाहिँ बढी मात्रामा पाउनु भएको थियो? अर्थात् केही गर्छु, केही गर्न चाहन्छौँ, तपाईँ अब राजनीतिमा लागेको मान्छेले त आफ्नालाई मात्रै च्याप्छन् र केही गर्छु भन्नेहरूको लागि चाहिँ सम्भावना छैन, अझै पनि हेरिँदैन, आफ्नालाई काखा पर अरूलाई चाहिँ पाखा गरिन्छ भन्ने खालको एउटा उदाहरणहरू क्रिएट गर्दै आएको अवस्थामा चाहिँ त्यहाँ उपस्थित रहनुभएकाहरू जति पनि हुनुहुन्थ्यो स्टार्टअपहरू, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँहरूले? ल अब त्यसको लागि चाहिँ तपाईँहरूले फन्ड जुटाउने कार्यहरू चाहिँ के कसरी गर्ने सोच्नु भएको छ?
त्यहाँ त्यो कार्यक्रमबाट एउटा आशा जागेको छ, एउटा होप जागेको छ। नेपालमै बसेर विदेशमा लामो समय बसेर नेपाल फर्केर यहाँ स्टार्टअप गर्नेहरू, नेपालमै बसेर नेपालका उत्पादित सामानहरूलाई चाहिँ विदेशको मार्केटसम्म धेरैवटा देशसम्म पुर्याउने यो हाम्रो प्रोडक्सन कम्पनीहरू र IT सेक्टरमै यहाँ चाहिँ रोजगारी 200-400 जनालाई चाहिँ रोजगारी दिएका कम्पनीजहरूले चाहिँ के देखायो भने नेपालमा पनि सम्भव छ है, नेपालमा नि पोसिबल छ है, केही गर्न सकिन्छ, नेपालमै बसेर संसारभर चाहिँ एउटा आफ्नो व्यापार सञ्जाल फैलाएर काम गर्न सकिन्छ भन्ने एउटा आशा दिएको छ। त्यो आशालाई चाहिँ अब चाहिँ पोलिसी मेकर्सहरूले गभर्मेन्टले बुझिदिनु पर्ने के हो भने गभर्मेन्टले इकोसिस्टम बनाइदिने, पोलिसीको पार्टमा गभर्मेन्टले सपोर्ट गरिदिनु पर्नेछ। हाम्रो डिफ्रेन्ट इन्डस्ट्रीलाई केही पार्टहरू राम्रो भएको छ। अहिले स्टार्टअपको सेक्टरमा विशेष गरी IT कम्पनीको लागि आएको चाहिँ एउटा ऐन, एकदमै राम्रो ऐन आएको छ, जसले गर्दा चाहिँ IT कम्पनीहरूले विदेशमा गएर पनि आफ्नो कम्पनीहरू खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँको मुनाफा नेपाल ल्याउन पाउने एउटा बनेको छ। त्यस्तै हाम्रो स्वदेशी उत्पादित सामानहरूलाई पनि प्रमोट गर्न, अझ भन्नुपर्दा स्मल मिडियम एन्टरप्राइजलाई प्रमोट गर्न चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। केही पोलिसीहरू आछ। आजभन्दा 2-4 वर्ष अगाडि नेपाल सरकारले चाहिँ हाम्रो पोलिसीले चाहिँ स्टार्टअप एसएमई भनेको के हो भनेर राम्रोसँग चिन्दैन थियो। अहिले स्टार्टअप पोलिसी छ, एसएमई पोलिसी छ, केही सफ्ट लोनहरू दिएको छ, तर त्यो साँच्चीकै उद्यमीसम्म चाहिँ पुग्न सकेको छैन। त्यो पुर्याउनलाई चाहिँ हामी प्रयत्न गर्नेछौँ। सरकारको ढोका पनि अब हामी अहिले सरकारमा पनि छौँ, त्यो ढोका ढकढक्याउने पनि छौँ, हामी सुझाव पनि दिनेछौँ र ती उद्यमीहरूसँग चाहिँ हामी सहकार्य गरेर अगाडि पनि बढ्नेछौँ। विशेष गरी भन्नुहुन्छ भने अहिले स्मल मिडियम एन्टरप्राइजलाई दिने त्यो जुन लोन छ, सफ्ट लोन छ, त्यो राम्रोसँग कार्यान्वयन भएको छैन। त्यो राम्रोसँग कार्यान्वयन हुनुपर्छ। रियल उद्यमीसँग त्यो लोन चाहिँ सफ्ट लोन चाहिँ पुग्नुपर्छ, अनुदान सफ्ट पुग्नुपर्छ र ती उद्यमीबाट उत्पादित सामानहरू चाहिँ हामीले विदेशको मार्केटमा पुर्याउनको लागि चाहिँ एउटा राम्रो नीति चाहिँ गभर्मेन्टले ल्याइदिनुपर्छ।
संसार टेक्नोलोजीमा एडभान्स भइसकेको छ, टेक्नोलोजीबाटै सबै कार्यहरू हुने हामीले पछिल्लो समय पाइरहेका छौँ। त्यस सँगसँगै हामी पनि काहीँ कतै परिवर्तन हुन खोजिरहेका छौँ, अझै पनि त्यसरी हुन सकिरहेको अवस्था छैन नेपाल। यस्तो अवस्थामा कतिपय पार्टीका नेताहरूले के भन्नुभयो भने पछिल्लो समयमा हेर्ने हो भने विदेशीको सङ्ख्या बढ्दो अवस्थामा रहेको छ। +2 पास गरियो कहाँ जाने, अर्थात् अब अहिले त भर्खरै केही गरिरहेको अर्थात् 4-5 पढ्दै गरेको विद्यार्थीलाई सोध्यो भने पनि के गर्ने, तिमी के भन्छौ के गर्छौ भन्यो भने म विदेश जान्छु भन्ने खालका हामीले कतिपय उत्तरहरू पाइरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा कतिपय पार्टीका नेताज्यूहरूले नै हामी चाहिँ विदेशमा भएकाहरूलाई अब नेपालमै आएर काम गर्ने वातावरण बनाउँछौँ भनेर पनि भन्नुभयो, तर पनि त्यो कार्य देखिएको थिएन। यस्तो अवस्थामा अब चाहिँ नेपालमा आएर यो कांग्रेसले जुन कार्य थालिरहेको छ नि, नेपालमा नै बसेर अर्थात् विदेशीएकाहरू नेपालमै आएर देशमै केही गर्छु भन्ने वातावरण बन्नेछ भन्नेमा तपाईँ दृढ हुनुहुन्छ? तपाईँ
म यो चिजमा विश्वस्त छु, किन म आफै पनि बाहिर बसेर नेपालमा फर्केर केही गरिरहेको मान्छे, म आफै पनि एउटा यो चिजको इक्जाम्पल हो। हामीले हाम्रो लिडरहरूले भन्नुभयो तर भने पनि स्पष्ट खाका दिन सक्नु भएको थिएन। त्यो खाका दिन नसकेको मेन कारण के हो भने हाम्रो डायस्पोरामा भएको नेपालीहरूलाई चाहिँ के अपर्च्युनिटी छ है नेपालमा भन्ने कुरा चाहिँ हामीले सेक्टर वाइज एउटा फाइन्ड आउट गर्न सक्नु पर्थ्यो। फर्स्ट सेक्टर म हजुरलाई केही सेक्टरहरू भन्छु। इन्फर्मेसन टेक्नोलोजीको सेक्टर अहिले हेर्नुहुन्छ भने सबभन्दा बुमिङ इन्डस्ट्री। हाम्रो 17,000 चाहिँ एनुअल्ली ब्याचेस पढ्ने यो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, सबै विश्वविद्यालय गरेर 17,000 मास प्रोडक्सन चाहिँ IT सेक्टरमा भइरहेछ। त्यसमा 2 देखि 3% मात्र हाम्रो स्किलवाला छ, भनेको मार्केटको लागि जबको लागि फिट छ। त्यो मासलाई मात्र हामीले स्किलफुल बनाउने हो, राम्रोसँग ट्रेनिङ दिने हो। अहिलेको हाम्रो जुन युनिभर्सिटीको एजुकेसन सिस्टम छ।
त्यो एजुकेसन सिस्टमलाई अलिकति चेन्ज गरेर अहिले ग्लोबलाइज वर्ल्डको अनुसारको एजुकेसन सिस्टम बनाउने हो भने र स्किल मेन पावर हामीले क्रिएट गर्ने हो भने हामी जति पनि रोजगार दिन सक्छौँ यहाँनिर, विशेष गरी IT सेक्टरमा। अहिले हेर्नुहुन्छ भने $800 मिलियन हाम्रो एनुअल्ली भित्रेको छ लिगल च्यानलबाट, त्यो इन्फर्मल च्यानलबाट अझ हेर्ने भने यसको डबल त्रिबल डाटा आउन सक्छ IT सेक्टरबाट। र यो इन्डस्ट्रीलाई हामीले कहाँ मल्टिप्लाई गरेर तपाईँको 10x 15x $10 billion plus चाहिँ हामीले IT इन्डस्ट्रीबाट मात्र रेभेन्यू भित्राउन सक्छौँ। यो हाम्रो एउटा ठुलो पोसिबिलिटी भएको क्षेत्र हो। यसको लागि हामीले गर्नुपर्ने विदेशी विश्वविद्यालयहरू नेपालमा ल्याएर, ठुला ठुला विश्वविद्यालयहरू नेपालमा ल्याएर उनीहरूको कलेज खोल्न दिने, त्यसको लागि गभर्मेन्टले सहजता गरिदिने, बरु 100 वर्षको लागि गभर्मेन्टले ल्यान्ड दियोस्, त्यो डलरमै इन्कम जेनेरेसन चाहिँ गराउन सक्नु पर्यो। युएसडीमै इन्कम यहाँ आएर किन शैक्षिक संस्था नेपाल जस्तो इन्भाइरोमेन्ट बेस्ट इन्भाइरोमेन्ट भएको देश संसारमा काहीँ पनि छैन। हाम्रो हावापानी यति राम्रो छ कि यो अध्ययन अनुसन्धान रिसर्च एन्ड डेभलपमेन्टको लागि यो हावापानीलाई क्यास गर्न सक्नुपर्छ। अलिकति हामी यो ओभर राष्ट्रवादलाई छोडेर अब चाहिँ हामीले आर्थिक समृद्धिको बाटोमा कसरी जान सक्छौँ भनेर गभर्मेन्टले नीति ल्याउने हो भने हामी सुधार्न सक्छौँ। धेरै चिज चेन्ज पोसिबल छ। त्यो हामीले पार्टीबाट पनि यो चिजको बहस गराइरहेको छौँ, किनकि स्किल मेन पावर अबको जमाना चाहिँ स्किल बेस्ड एजुकेसनको भयो। स्किल बेस्ड एजुकेसनको मेन पावर हामीले क्रिएट गराउन सक्यौँ भने हाम्रो यहीँ बसेर 5,000देखि $10,000 सम्मको पर मन्थ स्यालेरी खाने एउटा ठुलो मास छ अहिले पछिल्लो समय, र यो मासलाई पनि हामीले प्रमोट गर्नुपर्ने देखिन्छ। एउटा पाटो भयो। हाम्रो हाइड्रो इन्डस्ट्री पनि डेभलप भइरहेछ। हाइड्रो इन्डस्ट्रीमा त अघि मैले हजुरसँग कुरा पनि गरेको थिएँ, हाम्रो हाइड्रो इन्डस्ट्री हामीले जेनरली इन्डियालाई मात्र सेल गर्ने भनेर हामीले भनिरहेछौँ, यहाँबाट विद्युत बेच्ने भनेर भनिरहेछौँ। त्यो बेच्ने होइन, त्यो बेच्ने सँगसँगै हामीले अझ अहिले त क्रिप्टो करेन्सीको जमाना छ हेर्नु होइन, यो ब्लकचेन टेक्नोलोजीको जमाना छ। अमेरिकाको राष्ट्रपति भर्खरै डोनाल्ड ट्रम्पले त आफ्नो नाममा कोइन लन्च गर्नुभयो होइन, भनेको संसारका धेरै डेमोक्रेटिक कन्ट्रीहरू सबै राष्ट्रहरूले यसलाई लिगलाइज गरेका छन्, एउटा फ्रेमवर्क बनाएका छन्। हाम्रो हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गरेको इलेक्ट्रिसिटी चाहिँ यो बिटकोइन माइनिङ अथवा क्रिप्टो करेन्सी माइनिङमा हामीले इम्प्लिमेन्ट गरिदिन सक्ने हो भने हामीले धेरै डलर आर्जन गर्न।
ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लगानी गर्नको लागि उहाँहरूसँग लगानीको व्यवस्था पनि रहेको छैन। अब यो ब्याङ्कमा थुप्रिएर बसेको तरलतालाई चाहिँ चिर्नेतर्फ चाहिँ सम्मेलनले कस्तो खालको छलफल भयो, अर्थात् यसको बारेमा केही छलफल भयो कि भएन?
नै यो विषयमा छलफल भयो। हेर्नु, नेपालको ब्याङ्किङ पोलिसी, म त ब्याङ्कहरूकै मिस्टेक देख्छु। हेर्नु, हाम्रो छलफल भयो। हिजो उद्यमीले 8%, 6%, 7%, 8%मा लिएको कर्जा कोभिडको टाइममा त्यो बढाएर चाहिँ ब्याङ्क चाहिँ 14%मा पुर्यायो ब्याङ्कले। भनेपछि त्यो उद्यमीले कसरी पत्याउने? उद्यमीले विदाउट कोलाट्रलले लोन पाउँदैन। भनेको एउटा उद्यमीले केही गर्छु भन्ने उद्यमीले 15 लाख 20 लाख रुपियाँ लोन लिनु पऱ्यो भने चाहिँ कोलाट्रल राख्नुपर्छ, जग्गा धितो राख्नुपर्छ। भनेपछि सबै उद्यमीले त सक्दैन नि त। ब्याङ्कको पोलिसी जुन आइडिया बेस्ड फन्डिङ छ, यो आइडिया बेस्ड फन्डिङ प्रोजेक्ट धितो राखेर गर्ने फन्डिङ जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म हामी चेन्ज गर्न सक्दैनौँ। यो ब्याङ्किङ पोलिसी, अब आउने मोनिटरी पोलिसी, यसको समीक्षा, यसमा केही कुराहरू चेन्ज हुनुपर्छ। यो म सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यदि हामीले स्टार्टअप र स्मल मिडियम एन्टरप्राइजेसहरूलाई नेपालमा प्रमोट गर्ने हो भने उनीहरूलाई सफ्ट लोन दिन जरुरी छ। इन्डियामा एउटा आइआइटी ग्रेजुएट गरेको स्टुडेन्ट, उसँग राम्रो आइडिया छ, यदि उसको आइडिया चाहिँ देशको इकोनोमीलाई कन्ट्रिब्युट गर्छ, उसको आइडियाले उसको बिजनेस प्लानले गर्छ भने चाहिँ 2-4 करोड विदिन 24 आवरमा विदाउट कोलाटरल पाइन्छ। हाम्रो हरेक चिजमा जग्गा राखेपछि एउटा उद्यमीले कसरी गर्न सक्दैन नि। अनि ब्याङ्कको कस्तो छ भने फिक्स इन्ट्रेस्ट रेट छैन। सफ्ट लोन दिनुपर्ने ठाउँमा त्यो 6% 7%मा लिएको उद्यमीलाई चाहिँ एकैचोटि तपाईँको 12-13%मा पुर्याइन्छ। अनि 12-13% 14% इन्ट्रेस्ट तिरेर त्यो उद्यमीले कहिले आफूलाई चाहिँ अगाडि बढाउने सक्दै सक्दैन। उसले त त्यो ब्याङ्कले त थिचेको हुन्छ, ब्याङ्कबाट चाहिँ उद्यमीहरू पीडित छन्। त्यो चाहिँ हुनु हुँदैन। केही एउटा उद्यमीको लागि चाहिँ एउटा विशेष पोलिसी आओस् र एउटा चाहिँ यो idea based funding, project based फन्डिङलाई चाहिँ ब्याङ्कले राम्रोसँग इम्प्लिमेन्ट गराइदियोस्। नीतिमा नभएको होइन, नीतिमा छ
ब्याङ्क सँगसँगै जति पनि पार्टी छन् लगायत हामीले एकले अर्कालाई दोष लगाएका हुन्छौँ, त्यसमा त कहीँ कतै हामी नै कहीँ कतै भागीदार छौँ होला नि, तपाईँहरूले त्यो महसुस गर्नुहुन्न?
होइन, यो भागेदार छौँ हामी, नभएको होइन, होइन, किन हामी आफै पनि सरकारमा छौँ, नभएको होइन। यो भागेदार, यस चिजको जिम्मेवारी हामीले पनि लिनुपर्छ। तर यो कुरा उठाउन सुरु गरेका छौँ। मैले आज हजुरसँग कुरा उठाएँ, यो उद्यमीको समस्या हो, यो म बोलेको होइन कि एउटा उद्यमी बोलिरहेछ होइन।
तपाईँ आफै पनि एउटा उद्यमी हुनुहुन्छ, कस्तो छ वातावरण भन्ने कुरा त थाहा छ नि तपाईँलाई।
हजुर हो, अहिलेको उद्यमी त सबै पीडामा छन्, अहिलेको उद्यमी सबै पीडामा छ। यो पीडामा मलम लगाउनलाई हामीले यो नेपाली स्टार्टअप एन्ड एसएमई सम्मेलन गरेको, उद्यमीका कुरा सुन्नलाई, ती उद्यमीका कुरालाई चाहिँ हामीले कसरी चाहिँ सम्बन्धित निकायमा हामी पुर्याउन सक्छौँ र सम्बन्धित निकायले कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेको।
हजुर
उद्यमीका कुरा सुन्नुपर्छ। उद्यमी भनेका सरकारले के सोच्नु पर्यो भने सरकारको जति पनि इन्कम हुन्छ त्यो उद्यमीले गर्दा हुने इन्कम हो। एउटा बिजनेसको लागि त्यो उसको कस्टमर भनेको भगवान सोसर हो। सरकारले उद्यमीलाई चाहिँ दलालको रूपमा होइन कि एउटा भगवानको रूपमा हाम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्ने हुन्, नेपालमै बसेर इकोनोमीमा कन्ट्रिब्युसन गर्ने गरेका छन् यिनीहरूले भनेर सम्मान गर्नुपर्छ, त्यो नजरले हेर्नुपर्छ उद्यमीहरूलाई।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र प्राइम कर्पोरेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनको आवश्यकता किन ठानियो र कांग्रेसले अब यसको बारेमा आगामी कदम के कसरी बढाउनेछ, सँगसँगै योजनाहरू के कसरी बनाइरहेको छ, स्टार्टअपहरूको लागि के कस्तो खालको व्यवस्था बनाउनेछ लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हजुर, हस्, नमस्कार।
हामीले अगाडि कुराकानी गऱ्यौँ, अब पछिल्लो समयमा ब्याङ्कमा थुप्रिएको तरलता सँगसँगै लगानी गर्ने वातावरण हुँदाहुँदै पनि लगानी नभएको अवस्था र उनीहरूलाई के कसरी चाहिँ अब भनौँ न सहज बनाउने भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समयमा हेर्ने भने आर्थिक लामो समयदेखि मुलुकको अर्थतन्त्र सुस्त रह्यो, कतिपय अवस्थामा चाहिँ अर्थतन्त्र चलायमान हुन सकेन, मन्दीतर्फ गयो भन्ने खालको कुराहरू पनि आयो।
हजुर
यस अवस्थामा चाहिँ तपाईँहरूले सम्मेलन पनि गर्नुभयो, सँगसँगै आइटीको कुरा गर्नुभयो। IT बाहेक अन्य कुन कुन क्षेत्र चाहिँ नेपालमा लगानी गर्नको लागि उपयुक्त वातावरण भएको र सम्भावना भएको क्षेत्र रहेछ? स्टार्टअप यो तपाईँहरूले सम्मेलन गर्दै गर्दाखेरि फाइन्ड आउट गर्नुभएको क्षेत्रहरू।
हजुर, मेन त IT भयो, त्यसपछि स्टार्टअप अहिले जति पनि यो सर्भिस ओरिएन्टेड प्लेटफर्महरू बिल्डअप भएको छ, इ कमर्स प्लेटफर्मदेखि लिएर एजुकेसन प्लेटफर्म, यी प्लेटफर्म पनि एकदमै राम्रो राम्रो प्लेटफर्म यहाँबाट नेपालबाट अहिले डेभलप भइरहेछ पछिल्लो समय। ती सेक्टरलाई पनि एकदम समेट्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी यो स्मल मिडियम एन्टरप्राइजेस नेपालमा उत्पादित सामानहरू, विशेष गरी यहाँका रैथाने फुड प्रोडक्टहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारीकरण गर्न सक्यौँ भने धेरै राम्रो छ। हाम्रो अहिलेको इकोनोमीमा जिडिपीमा त झन्डै झन्डै तपाईँको 22-23% चाहिँ स्मल मिडियम एन्टरप्राइजेसको कन्ट्रिब्युसन छ। यसलाई हामीले दोब्बर तेब्बर पनि बनाउन सक्छौँ, तर यसलाई चाहिँ गभर्मेन्टले बाइल्याटरल एग्रिमेन्ट गरिदिने हो कि विदेश अरू अरू देशसँग बाइल्याटरल एग्रिमेन्ट गरेर चाहिँ यहाँका प्रोडक्टहरूलाई चाहिँ त्यो देशको बजारमा चाहिँ पुर्याउन चाहिँ सरकारले पहल गर्नुपर्ने देखिन्छ। त्यसमा हामीले पनि अभियान चलाइरहेको छौँ। विशेष गरी लोकल गभर्मेन्टलाई इम्पावर गर्नुपर्ने आवश्यकता देखेको छ। हरेक पालिकाले इन्क्युबेसन सेन्टर खोलोस् र त्यो पालिकामा भएका उद्यमीहरूलाई चाहिँ एउटा लगानी मैत्री वातावरण बनाइदियोस्, तालिम दियोस् उद्यमीहरूलाई, र त्यहाँ उत्पादित सामानहरू जति पनि हुन्छ त्यसको बजारीकरणको लागि पालिकाले, प्रदेश सरकारले र सङ्घ सरकारले चाहिँ काम गर्न सक्यो भने धेरै राम्रो हुन्छ। ती उद्यमीहरूलाई हामीले प्रोत्साहित गर्न सक्छौँ र अलिकति यो ट्याक्सका कुराहरूमा पनि उद्यमीलाई सहजता बनाउनु पर्ने आवश्यकता छ। त्यो चिजमालाई पनि हामीले प्रमोट गर्न सक्यौँ भने एकदमै राम्रो छ।
हजुर, अब नेपालको आर्थिक संरचनामा सुधार ल्याउनको लागि नवीनतम दृष्टिकोण सँगसँगै उद्यमशीलता रणनीतिको अन्वेषण गर्नको लागि चाहिँ कस्तो खालको प्रभाव पर्यो, अर्थात् कस्तो खालको प्रभावको आवश्यकता छ?
विशेष गरी अहिले जति पनि मास छ हाम्रो यङ्गर जेनेरेसन छ, यो यङ्गर जेनेरेसन भनेको टेक्नोलोजीको जेनेरेसन हो हैन। यो जेनेरेसनले ग्लोबल्ली के भइरहेछ भन्ने कुरा उसले विचार गरेर, सुझबुझ गरेर, सबै पोलिसीहरूलाई पनि उसले वाच गरेर, अध्ययन गरेर चाहिँ आफ्नो एउटा प्लानहरू बनाइरहेछ। त्यही प्लान अनुसार चाहिँ बिजनेस मोडलहरू डेभलप गरिरहेछ। ती चिजलाई चाहिँ हामीले सुनिदिनुपर्छ। ती चिजको लागि चाहिँ हामीले इकोसिस्टम बिल्डअप गराइदिनुपर्छ। यस्तो इकोसिस्टम बिल्डअप होस् कि त्यहाँ उद्यमी पनि हुन्, त्यहाँ लगानीकर्ता पनि हुन्, त्यहाँ पोलिसी मेकर्स पनि हुन् होइन, त्यहाँ चाहिँ तपाईँको गभर्मेन्ट पनि होस् र त्यसलाई हामीले प्रमोट गर्न सक्यौँ भने, उद्यमीको इकोसिस्टम बनाउन सक्यौँ भने हामीले लाखौँ उद्यमीहरू अब जन्माउने हो, लाखौँ उद्यमीहरू जन्माउनुपर्छ। मैले त अघि पनि भने नेपाली कङ्ग्रेस पार्टी अब उद्यमीको लागि काम गर्दैछ, हिजो पनि गरिरहेको हो। नेपाली कङ्ग्रेस पार्टीले यो प्राइभेट सेक्टरलाई प्रमोट गर्न नेपाली कङ्ग्रेस पार्टीको ठुलो योगदान छ। जब जब देश सङ्कटमा पर्दाखेरि बचाउनको लागि नेपाली कङ्ग्रेस पार्टीले ठुलो भूमिका खेलेको छ। अझ भन्ने हो भने प्राइभेट बिजनेसलाई प्रमोट गर्नको लागि त कङ्ग्रेसको ठुलो योगदान छ। अब स्टार्टअप इनोभेसनलाई प्रमोट गर्नको लागि नेपाली कङ्ग्रेस पार्टी लाग्छ, उहाँहरूको लागि प्लेटफर्म बनाइदिन्छ, उहाँहरूका कुराहरू सुनिदिन्छ, उहाँहरूका कुराहरू पोलिसी बनाउने ठाउँसम्म पुर्याइदिन्छ, उहाँहरूका उत्पादित सामानहरू अथवा उत्पादित टेक्नोलोजीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि प्रोत्साहन गर्नेछ र सहयोग गर्नेछ।
हजुर, सँगसँगै नेपाली कङ्ग्रेस नै सहभागी सरकारले स्टार्टअप र साना तथा मझौला व्यवसायको विषयलाई भने कसरी लिएको पाउनु भएको छ? यो त्यसमा तपाईँहरूले केही सल्लाह सुझाव अर्थात् कस्तो भयो भन्ने खालको प्रतिक्रियाहरू लिँदै गर्दाखेरि चाहिँ?
होइन, हाम्रो कार्यक्रममा लगभग लगभग सबै मन्त्रीज्यूहरू नेपाली कङ्ग्रेसबाट चाहिँ अहिले रिप्रेजेन्ट गर्नुभएका सबै माननीय मन्त्रीज्यूहरू आउनुभयो, अर्थमन्त्री पनि आउनुभयो। अर्थमन्त्री पनि लगभग माननीय विष्णु पौडेल 1.5देखि 2 घन्टा चाहिँ हाम्रो कार्यक्रममा बसेर सबै उत्पादित सामानहरू, टेक्नोलोजीको सामानहरू हेर्नुभयो। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ यो चिजलाई सपोर्ट गर्नको लागि, अब उद्यमीलाई सपोर्ट गर्न, उद्यमीको फेभरको पोलिसी बनाउनको लागि उहाँहरू पोजिटिभ हुनुहुन्छ र हामी झकझकाइरहनेछौँ, उहाँहरूलाई झकझकाइरहनेछौँ। उद्यमीका समस्या यो हुन्, पार्टीले यो गर्नुपर्छ, पार्टीले यो नीति लिएर हिँड्नुपर्छ भन्ने चिजमा हामीले फोकस गरेका छौँ। हाम्रो मूलत दुईवटा चिजमा फोकस भएको छौँ। अब नेपाली कङ्ग्रेसभित्रको स्ट्रेन्थेनमा पनि यसले सपोर्ट गरोस्। जो अब नेपाली कङ्ग्रेसको राजनीति गरिरहनु भएको छ, युवाहरू हुनुहुन्छ, अब उहाँहरूले उद्यमशील राजनीति गर्नु पर्यो, आफू उद्यम बन्ने सँगसँगै राजनीति पनि गर्ने एउटा पाटो त भयो। र ओभरअल पब्लिक देशको इकोनोमिक ग्रोथको लागि देशभरि छरिएर रहेका उद्यमीहरूको लागि पनि उद्यमीको आवाज बुलन्द गर्ने काम नेपाली कङ्ग्रेस पार्टीले गर्छ। उद्यमीहरूलाई निराशा होइन कि उद्यमीहरूलाई प्रोत्साहन गरौँ, निरुत्साहित नगरौँ, उहाँहरूलाई प्रोत्साहित गर्न सकौँ भने चाहिँ हामीले देश समृद्धिको बाटोमा लान सक्छौँ, इकोनोमीलाई अगाडि बढाउन सक्छौँ। अहिलेको डिजिटल युगलाई पनि हामीले चाहिँ एड्रेस गर्नुपर्ने देखिएको छ, त्यो सबै काम गर्न सक्छौँ जस्तो लाग्छ। म चाहिँ कन्फिडेन्ट छु।
हजुर, अब नेपाली कङ्ग्रेसको यो उद्यमशीलता तथा साना तथा मझौला व्यवसाय विकास विभागको प्रमुखमा उर्मिला थपलिया हुँदै गर्दाखेरि एउटा महिला सँगसँगै उहाँ प्रमुख हुनुहुन्छ, यो अवस्थामा चाहिँ उहाँले महिलाहरूको लागि चाल्नु भएको कदम चाहिँ कतिको भनौँ न प्रशंसा योग्य, अर्थात् उहाँको योजनाहरू चाहिँ सँगसँगै तपाईँ एउटा सचिव भएको हिसाबले चाहिँ केही सोच्नु भएको छ महिला उद्यमीहरूको लागि चाहिँ?
होइन, डेफिनेटली हामीले सोचेको छौँ। मेरो विभागको त एकदम एनर्जेटिक लिडर हो उहाँ, युवा नेत्री, नेपाली कङ्ग्रेसको नेत्री आदरणीय उर्मिला थपलिया होइन। उहाँले चाहिँ यो विशेष गरी अझ स्मल मिडियम एन्टरप्राइजमा चाहिँ धेरै महिलाहरू हुनुहुन्छ, महिलाहरूलाई प्रोत्साहन गर्नको लागि, महिलाहरूलाई चाहिँ अझ उद्यमी बनाउने, महिलाहरूलाई चाहिँ चुलोमा मात्र होइन, घरभित्र मात्र सीमित गर्ने होइन कि महिलाहरूलाई चाहिँ बजारमा ल्याउनुपर्छ, महिलाहरूलाई चाहिँ लिडर बनाउनुपर्छ भनेर चाहिँ उहाँ अभियानै सुरु गरेका छौँ। उहाँले एकदमै फोकस गर्नुभएको छ। महिला मात्र होइन, एउटा महिला नेत्रीले महिलाको लागि मात्र गर्ने होइन, समग्र युवाहरूलाई चाहिँ उद्यमशील बनाउन उहाँको भिजन र कन्सेप्टको आधारमै हामीले यो कार्यक्रम Nepal startup and SME summit हामीले गऱ्यौँ। यो नेपाली काङ्ग्रेसले गरेको एकदमै नौलो प्रकृतिको कार्यक्रम थियो। धेरैले सोच्थे नेपाली कङ्ग्रेस पार्टी बुढो पार्टी हो, ट्रेडिसनल पार्टी हो, यो youth innovation entrepreneurship startup Nepali Congress पार्टीले बुझ्दैन भन्ने एउटा भाष्य समाजमा निर्माण गरेको थियो। त्यो होइन, नेपाली कङ्ग्रेस पार्टी इनोभेसनलाई बुझेको पार्टी हो। नेपाली कङ्ग्रेस पार्टीले स्टार्टअप, अन्टरप्रेनरसिप, स्मल मिडियम एन्टरप्राइजलाई चाहिँ प्रमोट गर्छ र अबको युथलाई चाहिँ उद्यमशील युथ बनाउनको लागि नेपाली कङ्ग्रेस पार्टी लाग्छ है भनेर हामीले यो सुरु गरेका छौँ। यसको श्रेय आदरणीय उर्मिला थपलियाज्यूलाई जान्छ। उहाँले यो एउटा मुभमेन्टको रूपमा लानु भएको छ। हामीले साथ दिएर हामी विभागका सबै सदस्यहरू, म सचिव लगायत पार्टीले हामीलाई सपोर्ट गरेको छ। हामी यसलाई चाहिँ देशव्यापी रूपमा लाँदैछौँ।
हजुर, अब सँगसँगै हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। तपाईँ एउटा आफै पनि यङ एन्टरप्रेनर हुनुहुन्छ, सँगसँगै तपाईँ यस विभागमा सचिवको रूपमा पनि काम गर्दै आउनुभएको छ। पक्कै पनि अब राम्रो कामहरू त भइ नै हाल्छन्। अब जति पनि आइडिया छन् तर पनि लगानी गर्ने लगानीको अवस्था अब अर्थको कुरा आउँछ, त्यो छैन भनेदेखि चाहिँ त्यसको लागि यदि उहाँहरूसँग आइडिया छ र त्यो आइडिया लिएर तपाईँहरू बाटामा आउनुभयो भनेदेखि चाहिँ लगानीको लागि कुनै पनि समस्या आउँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले जुटाइदिनुहुन्छ होइन त?
हामीले लगानी हामीले गर्ने होइन, हजुरलाई म प्रश्न पार्न चाहन्छु, यो एउटा मुभमेन्ट हो होइन, हामीले उहाँलाई प्रोत्साहन गर्ने, तर लगानीको वातावरण हामीले बनाइदिन्छौँ। नेपालमा अहिले लगानी गर्ने धेरै सेक्टरहरू छ, ब्याङ्कहरूले पनि सफ्ट लोन दिनेछ, त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेको छैन, पोलिसी छ, गभर्मेन्टले दिने सब्सिडी कर्जाहरू छ, त्यसमा हामीले सपोर्ट गर्छौँ। र पछिल्लो समय भेन्चर क्यापिटल, एन्जल इन्भेस्टमेन्टको कन्सेप्ट नेपालमा आएको छ। अब हाम्रो काम भनेको चाहिँ उद्यमी लगानीकर्ता, विशेष गरी नेपालमा आएको प्राइभेट इक्विटी भेन्चर फन्डहरू, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको फन्डहरू र यहाँको लोकल इन्भेस्टमेन्ट कम्पनीहरूको एउटा इकोसिस्टम बिल्डअप गराउँछौँ, जहाँ चाहिँ उद्यमीहरूलाई सपोर्ट होस्, लगानी मैत्री वातावरण बनोस्, ती उद्यमीहरूलाई चाहिँ यहाँ उपस्थित भएका चाहिँ भेन्चर क्यापिटलहरूले चाहिँ लगानी गरून् र ब्याङ्कहरूबाट चाहिँ बिना कोल्याट्रल, धितो राखेर होइन कि धितो बिना प्रोजेक्ट हेरेर आइडिया बेस्ड फन्डिङ चाहिँ ब्याङ्कहरूले पनि प्रोभाइड गरोस्। त्यसको लागि हामी इकोसिस्टम बिल्डअप गर्छौँ। यहाँ मात्र होइन, हामी देशभरि गर्छौँ। लोकल गभर्मेन्टलाई मोबिलाइज गराउँछौँ हामीले। लोकल गभर्मेन्टको ठुलो रोल हुन्छ, पालिकाले त्यसलाई प्रमोट गर्नुपर्छ, आफ्नो प्रोडक्सनहरूलाई प्रमोट गर्नुपर्छ। विशेष गरी सिटी एरियामा चाहिँ स्टार्टअप र IT कम्पनीहरू बढी छन्, त्यहाँ सिटी एरियाका पालिकाहरूले चाहिँ प्रमोट गरून् र त्यसमा चाहिँ लगानी जुटाउने काममा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र त्यो काम हामीले गर्दैछौँ र हामी गर्छौँ।
भनेपछि स्टार्टअपहरूको भविष्य चाहिँ सुनौलो छ भनेर भन्न सकिन्छ।
एकदमै नेपालमा स्टार्टअप, स्मल मिडियम एन्टरप्राइजेस र IT सेक्टरको भविष्य एकदमै सुनौलो छ। हाम्रो अबको इकोनोमीलाई ट्रान्सफर्म गर्ने भनेकै उद्यमीलाई प्रमोट गर्ने हो। विशेष गरी स्टार्टअप, IT company र चाहिँ स्मल मिडियम एन्टरप्राइजलाई प्रमोट गरेर मात्र हाम्रो इकोनोमी ट्रान्सफर्म हुन्छ, नभए हुँदैन। यसलाई हामीले बेलैमा प्रमोट गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। डायस्पोरामा भएका नेपालीहरूलाई पनि नेपालमा चाहिँ भित्र्याउन सहजता खेल्नुपर्छ। यहाँ के अपर्च्युनिटी छ, के के काम गर्न सकिन्छ भनेर डायस्पोरामा भएकालाई पनि हामीले केन्द्रित गराउने र त्यहाँबाट लगानी ल्याउने काम पनि हामीले गर्नुपर्छ।
हजुर, हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अब तपाईँहरूले यो सम्मेलन त पुरा गरिसक्नुभयो, 2 दिन सम्मेलन भयो, विभिन्न तपाईँहरूले फोरम मार्फत पनि केही आइडियाहरू लिने दिने काम पनि गर्नुभयो। अब भावी योजना चाहिँ के छ यसको?
अब भावी योजना हामी प्रदेशमा गइरहेछौँ। 7वटा प्रदेशमा हामीले यही मोडलको कार्यक्रम सम्पन्न गर्छौँ। सातैवटा प्रदेशमा त्यहाँ उत्पादित नेपाली प्रोडक्टहरू, त्यहाँ भएका स्टार्टअपहरू, त्यहाँ भएका IT कम्पनीहरूलाई हामीले प्रमोट गर्छौँ र प्रदेशमा रहनुभएका प्रदेशका पोलिसी मेकर्सहरू र पालिकाहरूमा का पोलिसी मेकर्सहरूलाई हामीले एकै ठाउँ भेला गर्छौँ। त्यो सातैवटा प्रदेशमा हामीले सम्पन्न गर्छौँ। त्यसपछि जिल्ला र हामीले पालिकामा गएर एउटा देशभरि चाहिँ एउटा उद्यम गर्ने एउटा माहौल बनाउनुपर्छ भनेर हामीले त्यसको एडभोकेसी गर्छौँ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौं नेपालमा स्टार्टअप र साना तथा मझौला व्यवसायीहरूको सम्मेलनको आवश्यकता किन ठानियो र यो सम्मेलन कस्तो रह्यो र भावी योजना के रहेको छ त स्टार्टअपहरूको लागि, नेपाली कांग्रेसले के कसरी काम गर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।